सरस्वती बहिनीले लामो समय नेपाललाई माया गरेर तपाईँको उर्वर जीवन हैन दिनुभयो। भएको कारणले गर्दाखेरि पक्कै पनि उहाँको अभाव त टिमलाई सधैँ खड्किने नै छ। उहाँको प्रतिभाको पनि सधैँ अभाव रहन्छ जस्तो लाग्छ मलाई टिममा। पावर पनि उत्तिकै हो कि उहाँको पावर पनि उत्तिकै थियो, अब डिफेन्स पनि थियो। प्रतिभा बहिनी वास्तवमा अब मैले त सानैदेखि खेलाएको हो। प्रतिभा मात्रै होइन, सरस्वती मात्रै होइन, सबैजना चाहिँ यस्ता राम्रा राम्रा नेपालका चाहिँ स्टारहरू बाहिरिएको देखेर मलाई एकदमै दुःख लाग्छ आफूले होइन। मानबहादुर एकदमै राम्रो खेलाडी पनि हो, अनुशासित खेलाडी पनि हो। मलाई लाग्छ उहाँहरूले पनि नेपाललाई चटक्कै माया मारेर जानुभएको त होइन होला। इमराना एकदमै भलाद्मी टाइपकै हुनुहुन्थ्यो, त धेरै अलिअलि त बोल्ने।
धेरै खेलाडीहरू अब यति बेला विदेश गइरहेका छन्, वैदेशिक यात्रा रोजिरहेका छन्। यो के कारणले होला? यो रवि केसी, मानबहादुर श्रेष्ठ, सरस्वती चौधरी जस्ता चर्चित खेलाडीहरू अब विदेश गइरहेका छन्, यो के कारणले होला?
वास्तवमा एउटा यो चाहिँ नजानु पर्थ्यो, अब त्यो जानुभयो, गएर पनि राम्रो होस्, राम्रो गर्नुहोस्, मलाई धेरै धेरै होइन हाम्रो तर्फबाट चाहिँ सद्भाव छ, हामी त्यही भन्न चाहन्छौँ। अब यसमा चाहिँ स्पोर्ट्समा चाहिँ भन्ने हो भने के छैन भन्दाखेरि हाम्रो एउटा सर्टेन टाइमसम्म मात्रै के हुन्छ भन्दाखेरि जसुकैले पनि खेल्न सक्ने गर्न सक्ने हुन्छ होइन। त्योभन्दा पछाडि हामी के गर्ने, हामीले के दिने त खेलाडीहरूलाई भन्ने हामीसँग वेल प्लानिङहरू छैन, पोलिसीहरू छैन। अघि भन्नुभयो राजनीतिको कुराहरू गर्नुभयो, त्यो राजनीति त्यो पोस्टमा आउने मन्त्रीले, प्रधानमन्त्रीले होइन, अर्थमन्त्रीहरूले भनेको सबैले के गरिदिनु पर्यो भन्दाखेरि त्यहाँ लगानी गरिदिनु हुने, उनीहरूको भविष्य सुरक्षित गरिदिनु हुने, त्यो खालको अब सेवा सुविधाहरू हुन्छ नि प्रदान गर्नुहुने, एज अ पेन्सनहरूको व्यवस्था पनि गरिदिने होइन, आफ्टर the retirement के गर्ने त होइन। यो सबै खालको कुराहरू पोलिसीहरू बनाएको भए केही व्यक्तिहरू जानुहुन्थेन होला। तर हामीसँग यो कुराहरू चाहिँ एकदमै न्यून भएको कारणले गर्दाखेरि मलाई लाग्छ उहाँहरू बाहिर जानुभएको होला। मेरो विचारमा मैले उनीहरूसँग डाइरेक्ट कुराकानीहरू गर्ने, के भएर जानुभएको भन्ने त्यस्तो खालको कुरा चाहिँ भएको छैन, तर मेरो प्रिजुम्सन चाहिँ त्यो हो। सरस्वती बहिनीले लामो समय नेपाललाई माया गरेर तपाईँको उर्वर जीवन होइन दिनुभयो, खेल्नुभयो नेपालबाट। तपाईँ अहिले अस्ट्रेलिया जानुभएको होला सायद। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, तपाईँ खुसी रहनुहोस् होइन, स्मार्ट रहनुहोस्, खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, यो मेरो चाहिँ कामना छ। र अब यो चाहिँ नेपाललाई चट्टै माया चाहिँ नमार्नुहोस् भन्न चाहिँ म चाहन्छु।
अब उहाँको पनि अब महिला भलिबलको एक खम्बा नै हुनुहुन्थ्यो। उहाँ जाँदा अब टिम अब के भएको छ, थोरै खस्केको त होला नि पक्कै पनि, उहाँको फेरि खाँचो चाहिँ होला टिममा।
त्यो चाहिँ कोचिङको पाटोबाट हेर्ने हो भने अब त्यसको छुट्टै एनालाइसिस हुन्छ होइन।
हजुर।
पक्कै पनि एउटा चाहिँ अनुभवी खेलाडी, एउटा हाइट पनि भएको अनि डेडिकेसन पनि त्यत्तिकै भएको हो क्या। त्यसो भएको कारणले गर्दाखेरि पक्कै पनि उहाँको अभाव त टिमलाई सधैँ खड्किने नै छ। हामी चाहिँ आगामी दिनहरूमा इन्डिया जस्तो टिमहरूलाई हामी बिट गर्न सक्ने छौँ भनेर हामीले लक्ष्यहरू उद्देश्यहरू बनाइरहेको हुन्छौँ होइन। त्यस्तो अवस्थामा उहाँको जुन अनुपस्थिति छ नि, यो चाहिँ अलिकति उहाँको अभाव चाहिँ खड्किने हुनेछ भन्ने जस्तो मलाई लाग्छ।
अब प्रतिभा मालीको पनि टिमलाई यहाँसम्म पुगाउन ठुलो योगदान छ। अहिले उहाँ पनि विदेशमै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँ?
प्रतिभा बहिनी वास्तवमा अब मैले त सानैदेखि खेलाएको हो, स्कुलहरूबाट खेल्दाखेरि। मलाई चाहिँ कस्तो लाग्छ भने प्रतिभा मात्रै होइन, सरस्वती मात्रै होइन, सबैजना चाहिँ यस्ता राम्रा राम्रा नेपालका चाहिँ स्टारहरू बाहिरिएको देखेर मलाई एकदमै दुःख लाग्छ आफूले होइन। राष्ट्रले केही गर्न सकेनौँ, उनीहरूको लाइफ सेक्युर हुने कुराहरू केही भएन, प्लानिङ भिजन केही पनि भएन र अझै पनि केही हुनेवाला जस्तो पनि देख्दिनँ। त्यसो भएको कारणले गर्दाखेरि उहाँको प्रतिभाको पनि सधैँ अभाव रहन्छ जस्तो लाग्छ मलाई टिममा। किनभने उहाँको चाहिँ कस्तो थियो भने पावर पनि उत्तिकै हो कि उहाँको पावर पनि उत्तिकै थियो, अब डिफेन्स पनि थियो। अर्को कुरा चाहिँ कस्तो थियो भने अलिकति उसले चाहिँ त्यो बच्चैदेखि मैले हेर्दाखेरि अलिक बुद्धि क्या होइन, माइन्ड गेमहरू पनि खेल्ने है, यस्तो खालको कुराहरू पनि थियो क्या। अनि त्यसो भएकोले अब उहाँहरू यसरी बहिर्गमन हुनुभएकोमा चाहिँ मलाई दुःख लागेको छ। उहाँहरू आउनुभयो भने उहाँहरू सधैँ एउटा सम्मानित हुनुहुनेछ होइन। उहाँहरू भनेको यो कस्तो हो भने हामी पनि भलिबल चाहिँ खेल्थ्यौँ, तर कस्तो थिएन भने हाम्रो पालामा इन्टरनेसनल एउटा लिङ्क त्यस्तो खालको लिगेसी त्यस्तो खालको इन्भाइरोमेन्टहरू थिएन त।
हजुर
उहाँहरूले त्यस्तो खालकोहरू पाउनुभयो, राम्रो पनि खेल्नुभयो अनि मेहनत पनि धेरै पनि गर्नुभयो होइन।
हजुर।
यतिका हुँदाहुँदै पनि अब अहिले त्यहाँ हुनुहुन्छ, यहाँ आएर उहाँको इच्छा हो नि त त्यो त। उहाँले म राष्ट्रको लागि खेल्छु, म आउँछु, म खेल्न सक्छु भन्नुभयो भने होइन, अब यसमा चाहिँ सेलेक्सन म्याचहरू हुन्छ होइन, अब त्यसमा हेर्दाखेरि उहाँहरूले खेल्न सक्नुहुने भयो, राम्रो हुने भयो, उहाँको पर्फर्मेन्स राम्रो हुने भयो भने त पक्कै पनि खेल्न त मिल्छ। किनभने यो हाम्रो चाहिँ बेसिक कुरा चाहिँ के हो भने उहाँहरू राम्रो अहिले पनि खेल्नुहुन्छ होला। अब एक दुई वर्षसम्म ट्रेनिङ नगरिकन बस्नुभयो भने त स्वाभाविक रूपमा उहाँको मात्रै होइन सबैको के हुन्छ, पर्फर्मेन्स त घट्छ नि त। यस्तो भएको कारणले गर्दाखेरि उहाँहरूको पर्फर्मेन्स राम्रो रह्यो भने अवश्य पनि खेल्न उहाँहरू सक्नुहुन्छ। उहाँहरू भलिबलको एउटा चाहिँ लेजेन्ड्री पर्सन पनि हो क्या।
अब उहाँहरूको स्थानमा अब नयाँ खेलाडीहरू आउन कति टाइम लाग्ला? उहाँ जस्तै खेलाडी आउन सम्भव छ या छैनन्, के लाग्छ तपाईँ?
उहाँहरू जस्तै खेलाडी आउन त अब केही समय त लाग्छ होइन।
हजुर
अहिलेको बहिनीहरू नराम्रो छ भन्ने चाहिँ होइन है। उहाँहरूको गेम चाहिँ के हो भने पावर गेम पनि हो, माइन्ड गेम पनि हो होइन।
हजुर।
उहाँहरूसँग धेरै एक्सपिरियन्सहरू पनि थियो। केही समय लाग्ला, आउँदैन त म भन्दिनँ होइन, तर केही समय लाग्ला जस्तो लाग्छ मलाई।
रवि केसीलाई केही भन्नुहुन्छ? उदयमान खेलाडी थिए, अब टिममा पर्न नसकेर उहाँ पनि विदेश जानुभएको छ।
अब उहाँको बारेमा अब म चाहिँ धेरै क्लोजबाट मैले चाहिँ स्टडी छैन मेरो होइन, त्यसै भन्न पनि भएन।
हजुर
तर एउटा कुरा के हो भने खेलाडीहरूलाई चाहिँ कहिले कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ खेल खेल्दाखेरि होइन कहिले राम्रो हुन्छ, कहिले के हुन्छ नराम्रो हुन्छ क्या।
हजुर हजुर।
कहिलेकाहीँ लकको कुरा पनि हो, कहिलेकाहीँ अनलकको कुरा पनि हो। उहाँहरू राम्रो खेल्ने खेलाडी हो, मलाई लाग्छ अहिले जापानमा हुनुहुन्छ होला सायद होइन। अब उहाँलाई चाहिँ म के भन्छु भने नि, नेपालमा हुने उहाँको यदि इन्ट्रेस्ट हो भने नेपालमा हुने विभिन्न अब एनबिए लिगहरू हुँदैछ होइन, भोलि चाहिँ इन्टरनेसनल टुर्नामेन्टहरू पनि होला, आउनुहोस् होइन, खेल्नुहोस् है, पार्टिसिपेसन गर्नुहोस्। पार्टिसिपेसन नभइकन त होइन अब हुँदैन नि, तपाईँलाई थाहा छ, इक्जाम नभइकन पास फेल त हुँदैन नि त। त्यसो भएकोले उहाँहरू जस्तो खेलाडीहरू नेपालमा बस्नुपर्छ, नेपालमा खेल्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब कहिलेकाहीँ अब केही 18-19 हुँदाखेरि कहिलेकाहीँ होइन 18ले मौका पाउन पनि सक्छ स्पोर्ट्समा होइन, हरेक एङ्गलबाट हेरिन्छ नि त। त्यसो भएकोले म कोच चाहिँ होइन एज अ रेफ्रीको पाटोबाट मात्रै म भन्न सक्छु। त्यसो भएकोले मेरो चाहिँ के हो भने तपाईँहरूको एज होइन, एज छ र इन्ट्रेस्टहरू छ भने अहिले पनि हामी नेपाललाई माया गरौँ, नेपालमा आउँ, नेपालमा गेम खेलौँ, नेपालको भलिबललाई चाहिँ विकास गर्नको लागि जहाँ बसेर भए पनि सहयोग गरौँ पनि भन्न चाहन्छु।
मानबहादुर श्रेष्ठलाई अब यहाँले कसरी लिनुहुन्छ? अब टिम क्याप्टेन नै हुनुहुन्थ्यो, अब उहाँ पनि विदेश जानुभएको छ, उहाँलाई अब के भन्नुहुन्छ, कस्तो रूपले लिनुहुन्छ?
मानबहादुर एकदमै राम्रो खेलाडी पनि हो, अनुशासित खेलाडी पनि हो। मैले अफिसिएटिङ गर्दाखेरि अब उहाँहरू सिक्दै पनि हुनुहुन्थ्यो होइन। अनि पछि अब इन्टरनेसनल टुर्नामेन्टहरूमा पार्टिसिपेसन गर्नुभयो, कतिपय कुराहरू जितेर पनि ल्याउनु भयो, मेडलहरू है।
उहाँ चाहिँ के हो भन्दाखेरि अब मलाई लाग्छ यो सबै अहिले जतिसम्म कुराकानी गरिरहेछौँ नि, यी भलिबलका साँच्चीकै यो यिनीहरू साइनिङ स्टार नै हुन् क्या यिनीहरू।
हजुर हजुर हजुर।
जहिले पनि यिनीहरूको भलिबल सङ्घलाई चाहिँ अभाव महसुस हुनसक्छ होइन। मान्छेलाई कस्तो हुन्छ भने खेलेर मात्रै हुँदैन, खेल्न त सबैजना 12-14जनै मान्छेले खेल्ने हो नि त। तर पनि गेम क्याप्टेन किन बनाइयो, के कारणले गर्दा बनाइयो भन्ने कुराहरू हुन्छ नि त। एक्स्ट्रा अर्डिनरी कुराहरू हुनसक्छ, लिडरसिपका कुराहरू हुनसक्छ है। त्यही भएको कारणले गर्दाखेरि गेम क्याप्टेन बनाउने हो नि त होइन, नेपालको तर्फबाट चाहिँ क्याप्टेन बनाउने हो नि त। त्यसै भएर म चाहिँ के भन्छु भने उहाँको जुन पालामा उहाँले क्याप्टेनसिप गर्दाखेरि देखाउनु भएको उहाँको भूमिका एकदमै सराहनीय छ। मलाई लाग्छ उहाँहरूले पनि नेपाललाई चटक्कै माया मारेर जानुभएको त होइन होला, पक्कै पनि फर्किनु हुनेछ। तर पनि जहाँ रहनुहुन्छ तपाईँहरू एकदमै नेपाललाई माया गर्नुहोस्, नेपालको भलिबललाई माया गर्नुहोस्, यसको विकासमा सबैले सहयोग गर्नुहोस् भन्ने चाहिँ म उहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अब महिला टिमलाई अब सम्हालिरहेका अहिलेका खेलाडीहरू निरुता ठगुन्ना, सुमित्रा रेग्मीहरूलाई, उषा भण्डारीहरूलाई के भन्नुहुन्छ, अब के सन्देश दिनुहुन्छ?
उहाँहरू अहिले धेरै सम्भावना बोकेको खेलाडीहरू हो, अलि कम एजका खेलाडीहरू पनि हुनुहुन्छ, तर एक्सपिरियन्सहरू प्रशस्तै छ। अब निरुताले त्यो एसियन गेमहरूमा होइन पनि खेलिसक्नु भएको छ। म चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भने उहाँहरूको खेल जीवन अझ उच्च रहोस्, राम्रो रहोस् होइन। एसियन लेभलमा पनि उहाँहरूले राम्रो पर्फर्मेन्स गर्नु सक्नुहोस् भन्ने कुरा चाहिँ म चाहिँ उहाँहरूलाई एकदमै चाहन्छु र भन्न चाहन्छु। र कस्तो हुन्छ भने कहिले पनि मान्छे हताश हुनुहुन्न होइन, हरेस खानुहुन्न। पुरुषको भन्दा महिलाहरूको होइन एउटा समस्याहरू धेरै हुनसक्छ। त्यो बेलामा पनि हामी पछाडि हट्न हुन्न के, हामी अगाडि नै बढ्ने प्रयास गर्नुपर्छ। सबैको खेल जीवन राम्रो होस्, उहाँहरूको पर्फर्मेन्स एकदमै उच्च होस्, नेपालले मेडल ल्याओस् उहाँहरूको पालामा पनि है। म यही चाहिँ शुभेच्छा प्रदान गर्न चाहन्छु।
अब हामी अन्तिम खेलाडीको नाम लिनेछौँ। अब पूर्व टिम क्याप्टेन रिटायर भइसकेका इम राणालाई अब कसरी लिनुहुन्छ यहाँले, कसरी सम्झिनुहुन्छ?
इमराना हो, एकदमै तपाईँले मलाई सम्झाउनु भयो। म त्यो अफिसिएटिङ गर्दाखेरि मैले हेर्थेँ क्या, उसको चाहिँ यो रिस्ट के एकदमै माथि पुग्ने, हाइट पनि भएको होइन।
हजुर
पहिला चाहिँ स्पाइकिङ गर्नुहुन्थ्यो उहाँले, स्पाइकिङ पनि राम्रै थियो। पछाडि अब के गर्नुभयो भन्दा उहाँले चाहिँ सेटरबाट खेल्नुभयो क्या नेपालको।
हजुर हजुर।
त्यतिखेर पनि उहाँको चाहिँ त्यो जुन बल फ्याँक्ने त्यो शैलीहरू थियो नि, एकदमै मलाई चाहिँ मन पर्थ्यो क्या त्यो बेलामा पनि।
है,
र अब एकदमै भलाद्मी टाइपकै हुनुहुन्थ्यो, त्यो धेरै अलिअलि त बोल्ने होइन, कहिलेकाहीँ अब त्यो कस्तो हुन्छ भने मान्छे एकदमै त्यो इमोसनल्ली होइन, कहिलेकाहीँ चाहिँ खेल्दाखेरि एकदमै तातिरहेको हुन्छ नि त, कहिलेकाहीँ रियाक्ट गर्ने कुरा बेग्लै हो। तर पनि उहाँ चाहिँ कस्तो हो भने एकदमै भलाद्मी मान्छे नै म मान्छु। र अहिले पनि मलाई लाग्छ उहाँ एकदमै अब अलिकति मुसुक्क हाँस्ने होइन, तर धेरै नबोल्ने, मलाई लाग्छ एकदमै के जेन्टल टाइपको व्यक्ति लाग्छ मलाई। र उहाँले आफ्नो खेल जीवनमा पुरुषहरूको होइन टिमको तर्फबाट जे जति योगदान दिनुभएको छ एकदमै सराहनीय छ।
उहाँले चाहिँ अब त्यो पोजिसन अब चेन्ज गर्नुको अब त्यो कारण के थियो होला, तपाईँले के लाग्छ त्यसो?
मैले चाहिँ सोधेको छैन होइन, म कोच होइन।
हजुर।
मलाई लाग्छ एउटा चाहिँ मान्छेको के हो भन्दाखेरि एजका कुराहरू पनि हुन्, अर्को साथसाथै उहाँको चाहिँ त्यो फिङ्गरिङहरू पनि अब मान्छे अग्लो भएको कारणले गर्दाखेरि, हाइटी भएको कारणले गर्दाखेरि ब्लक पनि भेट्ने होइन, रिस्ट पनि माथि, अनि यो फिङ्गरिङ पनि राम्रो के भएको कारणले गर्दाखेरि सायद कोचले चाहिँ उहाँलाई अल्टरनेटिभ्स जुन बाटाहरू छन्, त्यसको लागि चाहिँ प्रयोग गर्नुभयो होला, त्यो पोजिसनको लागि उहाँले ठिक ठान्नुभयो होला जस्तो मलाई लाग्यो।